समुदायमा सामुदायिक विकासका धेरै राम्रा कामहरू गरेको पाइन्छ। यो डिस्ट्रिक्ट कन्फरेन्सले समुदायमा कस्तो सन्देश प्रवाह गर्दैछ, एउटा मेरो त्यो प्रश्न। र यो रोटरी वर्षको मूल नारा the magic of rotary भन्ने छ, रोटरीको चमत्कार। र यो अभियान कस्तो खालको, यो अभियानमा चाहिँ यो म्याजिक अफ रोटरी भनेर चाहिँ यो रोटरी वर्षमा चाहिँ कस्तो खालको चमत्कार देखाउँदै हुनुहुन्छ, कृपया स्पष्ट पारिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
तपाईँहरू पत्रकारबाट चाहिँ इभेन्ट चाहिँ कभर होस् भन्ने चाहनुहुन्छ कि कन्टेन्ट के चाहनुहुन्छ? यदि कन्टेन्ट चाहनुहुन्छ भने तपाईँहरूले 3 दिनमा के के राख्नुहुन्छ भन्ने कुरा हामीलाई दिनुभएको छैन। हामीले चाहिँ जस सम्बोधन हुन्छ र भावी कार्ययोजना मात्रै सार्वजनिक हुन्छ भन्ने दुईटा मात्रै पाएका छौँ। के विषयमा हो? जस्तो अहिले पछिल्लो समय दातृ निकायको सहयोग रोकिएपछि नेपालको विकास निर्माणका कामहरू, स्वास्थ्य, शिक्षा, पोषण सबै प्रभावित हुने अवस्था छ भनेर यत्रो त्राहिमाम भइराखेको बेलामा तपाईँहरू पकेटको पैसा खर्च गरेर काम गर्दै आउनुभएको छ भनी पनि सक्नुभयो। अघि नै म्यामले भन्नुभयो पुँजीपति वर्ग मात्रै अटाउनुहुन्छ, हामी सर्वसाधारण अटाउँदैनौँ। यसलाई सकारात्मक रूपमा लिने हो भने पैसा खर्च गर्न सक्ने मान्छे मात्रै त्यहाँ अटाउँछ, पैसा खर्च गर्न नसक्ने मान्छे अटाउँदैन भन्ने पनि हो पोजिटिभली हेर्दाखेरि। त्यसरी तपाईँहरू आफ्नै पैसा खर्च गरेर काम गरिरहनु भएको छ यो अवस्थामा, त्यसको लागि एकदमै सराहनीय, हामीले एकदम आभार प्रकट गर्नुपर्छ, धन्यवाद दिनुपर्छ त्यो त। तर तपाईँहरू समाजसेवा गर्दै हुनुहुन्छ भने यस्तो क्राइसिसको बेलामा स्पेसिफिक भएर हामी यो यो क्षेत्रमा काम गर्छौँ है भनेर ल्याइदिनु भयो भनेदेखि अझ माथि जान्छ होला तपाईँहरूको एउटा प्रतिष्ठा भन्ने जस्तो लाग्छ। अनि अर्को कुरा माइन्ड नगर्नु होला, रोटरी क्लब भन्ने बित्तिकै चाहिँ एकदमै होइन सदस्यबाट पैसा उठाउने, खाने पिउने अनि फेलोसिपमा चाहिँ बढी खर्च गर्ने भन्ने खालको पनि देखिन्छ। त्यसमा पनि अलिकति स्पष्ट पारिदिनु भयो भने राम्रै हुन्छ। अनि यहाँले भन्नुभयो कि कलेज र स्कुल लेभलमा पनि छ भनेर, त्यहाँ पनि फी उठाउनुहुन्छ क्या तपाईँहरूले सदस्यता भनेर? स्कुल लेभलमा पढ्ने विद्यार्थीले कसरी चाहिँ त्यो पैसा तिर्न सक्छ, त्यसलाई चाहिँ अलिकति ओपन बनाउन सक्नुहुन्छ कि हुँदैन भन्ने खालको जिज्ञासा पनि हो। अनि सम्मेलनमा सहभागी हुनको लागि चाहिँ फी बोक्नु भएको छ कि छैन तपाईँहरूले? जसलाई पनि सम्मेलनमा सहभागी गराउनुहुन्छ कि के गर्नुहुन्छ? धेरै क्वेसन भयो। Thank you so much.
आदरणीय डिस्ट्रिक्ट गभर्नरज्यू, सबै आदरणीय व्यक्तित्वहरू, धेरै कुरा मैले सोध्न खोजेको कुरा पनि कति कुरा आएको छ। कस्तो छ भने साँच्चै त्यहाँ गएर रोटरीमा काम गरौँ भन्ने कतिपय मान्छेहरू एकदम उत्साहित भएर जान्छन् क्लबमा। त्यो क्लबमा उठाइने पैसा र जेमा पनि सनसाइन भन्ने कि जबरजस्ती जस्तो कि त्यहाँ गएर यस्तो उठाउन बाध्य पारिन्छ कि ताली लगाउने के गर्नु, ल ल ल ल उहाँ सनसाइन के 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 भन्ने त्यो बाध्यताले गर्दाखेरि कतिपय क्लबमा पैसा बुझाउन नसकेर र त्यो विभिन्न नाममा उठाउने पैसाले गर्दा क्लबका सदस्य छोड्या उदाहरण धेरै क्लबमा मैले देखाएको छु। सदस्य भइसकेका पहिला उत्साहित हुन्छन्, त्यहाँ गएर एकदम फेलोसिप हुने, सम्पर्क हुने, परिचय बढ्ने भन्ने हुँदो रहेछ। पछि त्यो कारणले, किनभने सबै त सम्पन्न हुन्नन्, त्यो अवस्था पनि छ। त्यो चाहिँ अब यो पत्रकार सम्मेलन भएको हुनाले या जिम्मेवार गभर्नर साहबहरू हुनुहुन्छ, जिम्मेवार व्यक्तित्व भएको हुनाले त्यो ध्यान आकर्षण गराएँ व्यक्तिगत मेरो।
म म्यामको जवाफ दिन्छु। धनी संस्था के भन्ने एउटा प्रश्न थियो, यहाँबाट पनि आयो। कुनै पनि सङ्घ संस्थाको चाहिँ एउटा आफ्नो उद्देश्य हुन्छ, कस्तो उद्देश्य र यसकोमा चाहिँ कस्तो को व्यक्तिहरू सदस्य हुनसक्छ भन्ने एउटा क्राइटेरियाहरू भइहाल्छ। हाम्रो त्यसमा के लेखा छ भनेदेखि गाइडलाइनमै सुरुमै रोटरी भनेको यो संस्था हो कि जस्तो it's an organization of professional and business leaders भन्छ कि कुनै पनि प्रोफेसन र बिजनेसमा लिडरसिप लिइसकेको व्यक्तिहरूकै संस्था हो। अब यसलाई अर्को अर्थमा कसै कसैले धनी संस्था भन्लान्, के के भन्लान्, तर हाम्रो चाहिँ के हो भने त्यो लिडर्सहरूको संस्था भएपछि त्यो लिडर्सहरूले चाहिँ आफूसँग भएको केही बचेको रकमहरू, केही दिन मन लागेको रकमहरू चाहिँ कम्युनिटीमा गएर दिन सक्नेहरूको संस्था हो चाहिँ भनिन्छ। त्यस कारण चाहिँ यो चाहिँ अलिकति बिजनेस लिडर्सहरूकै संस्था हो। र हामीले यो धनी मात्र भन्नाले वर्षको फी भने करिब करिब $75 जस्तो पर्छ। त्यो भने पनि यसो हेऱ्यो भने महिनाको 1000 चान्चुन पर्ने होला, 1000-1200 रुपियाँ पर्छ होला भने अब त्यसलाई महँगो भन्ने कि सस्तो भन्ने एउटा त्यो प्रश्न भयो। अर्को दोस्रो कुरा, हामी जहाँसुकै जाँदा पनि त्यसको फीहरू रजिस्ट्रेसन फी भन्छौँ होइन, लाग्छ कहीँ प्रोग्रामहरूमा गएन भने लाग्दैन। सो अब त्यतिमै पनि अटाउन सकियो। साधारण सदस्य भएर म अरूमा जान्न, अब कहीँ गएर लन्च प्रोग्राम होला, लन्चको पैसा मात्रै तिर्नु, त्यो बढी फन्ड रेजिङ त्यहाँबाट हुने होइन।
भन्नेदेखि त्यसरी चाहिँ यसलाई अलिकति
यसपालिको फी नि भनिदिनु न, क्वेसन
फी अहिले उहाँ यो कन्फरेन्स चेयरले भन्नुभयो होला बरु होइन, सजिलो होला। त्यस कारण चाहिँ मैले अर्को चाहिँ के भने इन्ट्र्याक्टको पनि म फीको कुरा गर्छु। इन्ट्र्याक्टमा फी लाग्दैन, रोट्र्याक्टरको चाहिँ फी यङ्गरहरू जुन 18 वर्षदेखि 30 वर्ष हामी भन्छौँ, अहिले अलिकति माथि 35सम्म छ, अलि त्यसमा पनि $5 र $8 मात्रै भनेको छ वर्षको। त्यो पनि अब वर्षको $5 भने पनि धेरै भन्दा छैन, त्यो पनि हामीले उठाउने होइन, त्यो त रोटरी इन्टरनेसनलले सदस्यता शुल्क भनेर हामी तिर्नु पर्ने नै हो, उतै बुझाइन्छ, हामी यहाँ जम्मा गर्ने पनि होइन त्यो। त्यसले गर्दा रोटरी इन्टरनेसनलबाटै सदस्यता शुल्क भनेर गरे। अहिले जुन अहिले $75 भने रोटरियनको सदस्यको, त्यो पनि उतै बाहिर जाने नै हो, त्यो इन्टरनेसनल सदस्यता शुल्क हो। त्यसले गर्दाखेरि अब वर्षको जुन 18 वर्ष पुगिसकेकाको जुन रोट्र्याक्ट भन्छौँ उनीहरूलाई वर्षको $5 अथवा $8 तिर्नु त्यति धेरै नहुनु पनि सक्छ जस्तो पनि लाग्छ। त्यसले गर्दा धेरै महँगो र धेरै उठाएर चाहिँ केही काम गरे पनि होइन, बरु हामी यी काम गर्दाखेरि सदस्यहरूबाट उठाउँछौँ अथवा अन्तर्राष्ट्रिय कोही दातृ संस्थाहरूबाट उठाएर होइन, सदस्यहरूबाट उठाएर पनि हामी कुनै कामहरू समाजमा मानवीय सेवाको लागि हामी काम गर्छौँ। Thank you.
Rotary is not a charitable organization. हामी घरबार बेचेर समाज सेवा गर्दैनौँ। के गर्छौँ त? रोटरीले के प्रायोरिटी दिन्छ? Family first, business second, third is Rotary. हामीले फ्यामिलीलाई हेरेर बिजनेसबाट कमाएको पैसाले खर्च गरेर हामी सेवा गर्छौँ। यदि हामी पैसै कमाउँदैनौँ भने हामी सेवै गर्न सक्दैनौँ, पैसा खर्चै गर्न सक्दैनौँ। पैसा नभइकन त केही चल्दै चल्दैन, त्यो त कुरै आएन त्यसपछि। So as a rich man's organization जुन तपाईँले भन्नुहुन्छ, हाम्रो एउटा बेसिक फिज हो, तर रोटरीमा तिनवटा चिज दिन सक्नुहुन्छ तपाईँले, टाइम, ट्रेजर र ट्यालेन्ट। जोसँग टाइम छ उसले टाइम दिन्छ, जोसँग पैसा छ उसले पैसा खर्च गर्छ, जोसँग ट्यालेन्ट छ, भोकेसन छ, डक्टर हो, इन्जिनियर, उसले आफ्नो छ। तपाईँले जुन चिजमा पनि कन्ट्रिब्युट गर्न सक्नुहुन्छ। हामी यो भन्दैनौँ कि त पैसा, त्यो तिनवटा फ्याक्टर सँगै आएर जुटेपछि रोटरीको सर्भिस अगाडि बढ्छ र हामी सर्भिस अबभ सेल्फ भन्ने मोटोलाई अगाडि लिएर जान्छौँ। So that is the whole priority. We are not a rich man's club, but we are rich. हामी रिच छौँ, मनमा रिच छौँ, सेवा गर्नुमा रिच छौँ, धनमा रिच नहोला तर अरू चिजहरूमा हामी रिच छौँ, त्यो चाहिँ हो। तर not only in finance we are rich, not in money we are rich, त्यसमा चाहिँ छैन होला हामी, तर सबै चिजहरूमा हामी रिच छौँ। र अर्को कुरा के आयो भने बेसिकली इन्टरेक्टको फिस छैन, रोट्र्याक्टको पनि फिस छैन। अहिले यसपालिदेखि मात्रै इन्टरनेसनली $5 भनेको about 500-600 rupees per member yearly, त्यो पनि लगाएको छ जस्ट टु कभर अप, उनीहरूलाई अलिकति एक्टिभ गराउनलाई, अलिकति इन्टरनेटहरू यो अरू फेसिलिटिजहरू दिनलाई उहाँले लाउनु भएको छ, त्यति मात्रै हाम्रो फिस छ। र हामीले भनिहाल्यौँ अघि पनि कि हाम्रो होल पैसा चाहिँ हामी आफै जेनेरेट गरेर खर्च गर्छौँ। लाइफमा तपाईँ आउनु भएको छ भने यदि तपाईँले केही गरेर जान्नुहुन्न भने व्यर्थ हुन्छ जिन्दगी भन्ने हाम्रो सोच हो। If you come into this life, you have to give to the world. किन दिनुहुन्छ संसारलाई भने आउने जेनेरेसनलाई एउटा बेटर प्लेस होस् लिभ गर्नलाई, एउटा बेटर प्लेस होस् काम गर्नलाई। हामीले केही वर्ल्डबाट पाएको छौँ भने हामीले वर्ल्डलाई पनि दिनुपर्छ, यो सोच लिएर हामी हिँड्छौँ। त्यसैले हामीले सबै जसले अलिकति प्रोफेसन्स बिजनेसहरू छन् तिनीहरूले कमाएको पैसाबाट अलिकति दिनुहोस्, अलिकति सेवा गर्नुहोस्, आफ्नो मनले गर्नुहोस्, जति चाहनुहुन्छ गर्नुहोस्। र सनसाइन होस्, क्लबमा पैसा दिने होस्, जहाँ दिने होस्, nothing is compulsory, it's all voluntary. तपाईँ जति चाहनुहुन्छ त्यति दिनुहोस्, 2 रुपियाँ दिनुहोस्। कसैले क्लबमा 500 डोनेसन गर्छ, कसैले क्लबमा 10,000 डोनेसन गर्छ, अप टु you. तपाईँको मनमा तपाईँको अनुसार तपाईँले जे पाउनुहुन्छ त्यो अनुसार दिनुहोस्। हामी कहिले पनि म्यान्डेटरी कहीँ पनि छैन कि रोटरीमा पैसा दिनै पर्छ। हो, आरआईको ड्युज चाहिँ एउटा म्यान्डेटरी छ र हाम्रो अलिकति ड्युज हामी डिस्ट्रिक्टको चलाउनलाई लिन्छौँ, त्यसबाहेक केही पनि म्यान्डेटरी छैन। We are growing. हामी एक सय, मेरो म डिस्ट्रिक्ट गभर्नर हुँदा 114 क्लब थियो, अहिले 160 भइसक्यो, हामी 6000 रोटेरियन भइसक्यौँ। र हामी हाम्रो जोनमा 10वटा डिस्ट्रिक्ट छ, 9वटा डिस्ट्रिक्ट इन्डियाको छ, एउटा डिस्ट्रिक्ट नेपालको छ, and we are one of the top districts among those 10 districts. 9वटा Indian डिस्ट्रिक्टलाई छर्पेर हामी एक टपमा छौँ, त्यो हाम्रो एउटा गर्वको कुरा हो र क्रेडिबिलिटी कुरा त मैले अघि गरिहालेँ। Thank you.
पैसाको कुरा आउँदा म तपाईँहरूलाई खालि एउटा, म गभर्नर हुँदा एउटा कुरा सुनाउँछु कि यसमा मान्छेले आफ्नो मनले हाम्रो फाउन्डेसन भन्ने छ, जुन फाउन्डेसनमा सबैजना जसले जति सक्नुहुन्छ त्यसमा पैसा दिएर त्यसबाट हामीले गाउँ गाउँमा कुनै हस्पिटलहरूमा मोडर्नाइज गरिदिने, खानेपानीको व्यवस्था गरिदिने, यस्तो काममा म गभर्नर भिजिटमा चितवन जाँदा 3जना नानी, 2जना छोरीहरू, एउटा छोरा, कोभिडको बेलामा घर घर बाँड्ने यस्तो कामहरू गरेर उहाँहरू गर्नुभएको रहेछ। धेरै सेवा, खानाकुरा पुर्याइदिने, कति गरिबहरूलाई पैसा छैन कसरी खाना दिने भन्ने सानो सानो नानीहरू, स्कुलको नानीहरूले त्यो बनाएर घर घरबाट पैसा लगेर गर्दा दुईटा छोरी एउटा छोरालाई बाबु आमा दुईजना आएर $1,000 उहाँहरूले फाउन्डेसनमा दिनुभयो, किनभने यिनीहरूले यति सेवा गर्न सिके भनेर। हामीले त्यही सिकाउने हो, किनभने त्यो एउटा मोटिभेसन भयो बाबुआमालाई पनि कि अलिकति दिँदा कसैलाई त्यसले सेवा पुग्छ भने हाम्रो छोराछोरीले आज सिक्यो भने मेबी भोलि फ्युचरमा उहाँहरूले अर्को भिजन हुन्छ यो नेपालको भन्ने सोच हाम्रो भयो भनेर चाहिँ एकजना बुवाले मलाई भन्नुभयो। त्यस कारण रोटरीले यो सब चेन्ज ल्याउने हो, कसैलाई यति गर्नै पर्छ ऊ दिनै पर्छ भन्ने छैन, आफ्नो मनले गर्ने हो, आफ्नो सेवा पुर्याउने हो, जसले गर्दा हाम्रो गाउँ अरूतिर पनि अलिकति परिवर्तन आओस्, राम्रो होस्, सेवा पुर्याउन रोटरीले सकोस् भन्ने मात्रै हो। धन्यवाद।
यो संस्था इन्टरनेसनल हो भन्ने कुरा छ। त्यसमा मेरो तपाईँहरूलाई भन्नु यति मात्रै छ कि यो संस्थाको एफिलिएसन ब्रान्डिङको कारणले गर्दाखेरि हामी रोटरी इन्टरनेसनलसँग सम्बन्धित छौँ, तर हाम्रो यहाँ नेपालको स्थानीय प्रशासन कानुन अनुसार हामीले दर्ता गर्छौँ र सम्पूर्ण अकाउन्टेबिलिटी हाम्रो स्थानीय प्रशासनसँगै हुन्छ आफ्नो क्षेत्रको। र त्यसो भएको कारणले गर्दा र सदस्यताबाट नै अनुदान उठाएर सहयोग लिएर हामीले काम गर्ने भएकोले यसलाई चाहिँ तपाईँहरूले अरू आइएनजिओ जस्तो सम्झिनुभन्दा यसलाई चाहिँ एउटा इन्डिजिनस किसिमको अर्गनाइजेसन हो भन्ने सम्झिदिनु भयो भने बेटर हुन्छ। त्यो किसिमले यसको इन्टरप्रिटेसन गरिदिनु भयो भनेदेखि रोटरीलाई अझ तल्लो स्तरमा ग्रासरुटमा जान सजिलो पर्छ। र अर्को कुरा छ, अघि धनी र गरिबको कुरा, धनीको कुरा भनौँ न, रोटरी चाहिँ किन धनी मान्छेहरू संलग्न हुन सक्ने भन्ने कुरा त तपाईँहरूले अघिल्लो हाम्रो पिडिजीहरूको, पिडिजी भन्छौँ हामी, फेरि यहाँ एब्रिभिएसन मात्रै युज गर्छौँ है, पहिलाको गभर्नरजीको उहाँको भनाइबाट पनि बुझिसक्नुभयो होला। तर इन्ट्रेस्टिङ कुरा के छ भने त्यसको ठ्याक्कै कन्ट्रास्टमा हामी काम गर्छौँ। भनेको मतलब पैसा जहाँबाट उठोस्, धनीबाटै उठोस्, तर त्यो पैसा धनी वर्गलाई जाँदैन। त्यो पैसा जाने भनेको विपन्न र सुविधाविहीन वर्गमा मात्रै जान्छ। 100% प्रोजेक्ट चाहिँ ग्रासरुटमा विपन्न र सुविधाविहीन वर्गमा जान्छ। त्यो भयो। अब मैले भन्नुपर्ने कुरा खास केही देखिनँ मेरो तर्फबाट चाहिँ मैले यो तपाईँहरूलाई धन्यवाद दिइहालेँ मेरो तर्फबाट। अब एउटा कुरा, हाम्रो डिस्ट्रिक्ट कन्फरेन्सको चेयर चाहिँ मधुसूदन आचार्य हुनुहुन्छ। अझ फेरि आचार्य जहाँ पनि आचार्य आचार्य है, यहाँ पनि हामी आचार्य आचार्य छौँ। उहाँले अलिकति डिस्ट्रिक्ट कन्फरेन्सको बारेमा तपाईँहरूलाई डिटेल इन्फर्मेसन दिनुहुन्छ र त्यो अघि सोधिएका प्रश्नहरू पनि त्यसमा समावेश हुनेछ।
म सरले उठाउनुभएका एउटा कुरामा चाहिँ अलिकति हाइलाइट गर्छु। मेम्बरहरूले ड्युज तिर्न नसकेर क्लबबाट सदस्यता छोडेको भन्ने कुरा त्यो सबैमा लागु हुन्छ। हामीले बच्चा भर्ना गर्छौँ स्कुलमा, हामीले स्कुलको फी तिर्न सकेनौँ भने त्यो बच्चालाई पनि स्कुलबाट निकालिदिन्छ। अरू पनि कुनै संस्थामा अब हजुरकै महासङ्घमा पनि पत्रकार महासङ्घमा पनि केही शुल्क त तिर्नुपर्छ होला, शुल्क तिरेन भने त्यहाँबाट पनि निस्काइदिन्छ। तर हाम्रो के छ भने न्यूनतम शुल्क तोकेको हुन्छ, त्यो चाहिँ म्यान्डेटरीली तिर्नै पर्यो वार्षिक रूपमा। अरू पैसा भनेको हुनेले दिने हो, सक्नेले दिने हो, नसक्नेलाई बाध्यता छैन है। फेरि त्यो रोटरी भनेर पैसा दिनै पर्ने होइन, तर पैसा कन्ट्रिब्युट नगरिकन हामीले कुन पैसा खर्च गर्ने त? जस्तो मसँग 1 लाख रुपियाँ छ या त मसँग 1000 छ भने मेरो लिमिट त त्यतिमै भयो, उहाँसँग जोड्ने बित्तिकै मेरो 1000 2000 भयो, 1 लाख 2 लाख भयो। हामी 15जना हुने बित्तिकै मेरो 1000 15,000 भयो, मेरो 1 लाख 15 लाख भयो। रोटरीले त्यसरी काम गर्छ। हामी संसारभरिको झन्डै 12 लाख रोटरीमा मैले यहाँ दिएको पैसा रोटरी डिस्ट्रिक्टबाट अन्तर्राष्ट्रिय हाम्रो हेडक्वार्टरमा जुन पैसा जान्छ त्यो संसारभरिको रोटरीमा छरिन्छ। अब अमेरिकामा जस्तो जापान जस्तो मुलुकमा त रोटरीको पैसाको काम छैन, त्यो फर्केर हामी जस्तै नेपाल जस्तै गरिब मुलुकमा त्यो पैसा फर्केर आउने हो। त्यसै गरी यो पैसा चाहिँ हामीले तिरेको पैसाहरू एउटा त रोटेट भइरहेका हुन्छ। आवश्यक पर्ने देश, आवश्यक पर्ने सहरमा हामीले माग गरे अनुसारको कुनै प्रोजेक्ट चाहियो, जस्तो अहिले यहाँ करोडौँ रुपियाँको अहिले धुलीखेल अस्पतालको कुरा गर्नु भने झन्डै 100 करोड 1 अर्ब बराबरको रोटरीको कन्ट्रिब्युसन अहिलेसम्म पुगिसकेको छ सुरुको अवस्थादेखि अहिलेसम्म। अब अहिले कोभिड पछिको विभिन्न अस्पतालहरू, विशेष गरी नेपालको साउदर्न सेक्टरको अस्पतालहरूमा डायलिसिस मेसिन लगायत अन्य उपकरणहरू रोटरीले नै सपोर्ट गरेको छ। त्यो पैसाहरू हामीलाई कहाँबाट आउँछ त भन्दाखेरि रोटरीको केही पनि इन्कम छैन, खालि हुनेले त्यहाँ जम्मा गरेको पैसा नहुनेले लिएर खर्च गर्ने हो है। अब त्यसको चाहिँ एउटा विधि छ, विधान छ।
त्यो पैसा हामीले जति पनि हाम्रो मेम्बरसिप पैसा उठाउँछौँ त्यो पैसा हाम्रो आफ्नो लागि खर्च हुने हो। बाँकी दिएको पैसा यदि क्लबमा कसैले 1000 रुपियाँ दिन्छ भने त्यो हामी कसैको पनि खल्तीमा जाँदैन, त्यो जुन कामलाई भनेर डेडिकेट गरेर जसले दिनुहुन्छ त्यसैमा जान्छ। अब अहिले सिएसआरको कुरा पनि आइरहेछ। हामीले विभिन्न के अरे ठुला नेपालका कर्पोरेट सेक्टरहरूसँग सिएसआर अन्तर्गत एउटा आफ्नो प्रावधान बनाएर म्याचिङ फन्डमा, जस्तो कि उहाँहरूले 2 लाख रुपियाँ कुनै प्रोजेक्टलाई दिनु भने हामी पनि त्यसमा 2 लाख रुपियाँ राख्छौँ। त्यो पैसा के भयो त 4 लाख भयो। 4 लाखमा त एउटा काम त बन्यो नि। त्यस्तै गरी हामी म्याचिङ कन्सेप्टमा नै कामहरू गर्छौँ। यो चाहिँ मैले खालि रोटरीको अलिकति यो चाहिँ फेरि कसो भने हाम्रो रोटरीको अपरेसनल ओभरहेड अलमोस्ट निल छ। जति पनि काममा खर्च गर्छौँ हामी क्लबले क्लब लेभलमै, इन्टरनेसनली पनि आफ्नै लेभलमा खर्च गर्ने हो। यसमा नो स्यालेरी नथिङ, केही पनि हुँदैन। तर पनि अब अफिसमा हाम्रो होल डिस्ट्रिक्टमा जम्मा 2जना मात्रै कर्मचारी छन् पेडमा। त्यत्रो हामी अब 160 क्लब र हाम्रो के अरे अहिले झन्डै 5-6 हजार रोटेरियन छन्। यतिलाई मोबिलाइज गर्नलाई हामीसँग दुईवटा मात्रै पेड स्टाफ छ अफिसमा। अब सोच्नुहोस्, यो कन्फरेन्समा हामी सबै अहिले झन्डै 50जना हामी 3 महिनादेखि भोलिन्टियर रूपमा आफ्नो कामबाट छोडेर यसमा लागिरहेका छन्। र अर्को कुरा यो रिचम्यानको कुरा आयो। रिचम्यानलाई चाहिँ के भने अब पैसा दिने कसले त, धनीले कमाउनु सक्नेले दिने त हो नि। तर रोटरीको कन्सेप्ट चाहिँ के भने मैले कमाएको मैले मात्रै दिने होइन, तपाईँहरू सबैले कमाएको छ सबै मिलेर दिउँ भन्ने कन्सेप्ट हो। आज हाम्रो स्ट्रेन्थ पनि त्यसैमा छ, त्यसरी बुझौँ। अनि अघि पिडिजी साहबले हाम्रो पास डिस्ट्रिक्ट गभर्नरजीले भनिसक्नु भएको छ, तन मन धन, पैसा उनले पैसा दिनु पऱ्यो, नलेज उनले नलेज सेयर गरिदिनु पऱ्यो, होइन टाइम उनले टाइम दिनु पऱ्यो। अब त्यो सबै हिसाबले हामी काम गर्छौँ। अब म अलिकति कन्फरेन्सतिर गएँ है। अब रोटरीको बारेमा चाहिँ एउटा कुरा म अहिले राखिहालौँ है, मेरो माइन्डमा आइसक्यो। पहिला रोटरीको के कन्सेप्ट थियो भने आफूले दिएको सर्भिस गरेको चिज प्रचार प्रसार गर्नुहुन्न, यति गरेँ उति गरेँ भनेर त्यो मिडियाबाजी अथवा कुनै पपुल्यारिटी उसमा आउनुहुन्न भन्ने कुरा थियो। तर पछिल्लो समयमा हामीले के बुझेको, रोटरी इन्टरनेसनलले के बुझ्यो भने ल यो राम्रो काम गरेको चिज त मिडियामा आउनुपर्छ, पब्लिकली आउनुपर्छ भन्ने कुरा हो। अब यहाँहरूमध्ये कतिलाई थाहा होला, रोटरी फाउन्डेसन भनेको हामी पनि त्यसमा पर्छौँ। रोटरी इन्टरनेसनलले वर्षको प्रत्येक वर्ष 150 मिलियन डलर त पोलियो फाउन्डेसनमा म्याचिङ गरेको छ। त्यसमा बिलगेट फाउन्डेसनले 50 मिलियन दिन्छ भने रोटरीले 150 मिलियन डलर दिन्छ। 200 मिलियन डलर त एभ्री इयर, नत्र भने हामीले पोलियोको थोपा पनि सायद किनेर खानु पर्थ्यो होला, नेपाल सरकारले त खुवाउन सम्भव पनि हुँदैन थियो होला। तर त्यो आज पाइरहेछौँ किनभने that is because of Rotary. अब पछिल्लो समयमा के भयो त रोटरीले चाहिँ पोलियो फाउन्डेसनको बढी प्रचार प्रसार गर्न थाल्यो। त्यसपछि हुँदाहुँदै अहिले हाम्रो यो के अरे Rotary image, public image building भन्ने हाम्रो एउटा मिसन के अरे डिफ्रेन्ट ऊ छ, त्यो मार्फत हामी रोटरीले गरेको एक्टिभिटिजहरू पनि अहिले चाहिँ हामीले हल्का रूपमा प्रस्तुत गर्छौँ, जहाँ कि एउटा सानो साइनेज राखेर पब्लिक इमेजको मार्फत रोटरीको सन्देशहरू दिन्छौँ। र गाउँ गाउँमा जुन विपन्न ठाउँमा स्कुलहरूमा हामीले सबै क्लबहरूले भनौँ न, अब नेपालको 160वटै क्लबले आफ्नो लेभलबाट काम गरिरहनु भएको छ। म अब अलिकति कन्फरेन्सतिर गएँ। यो डिस्ट्रिक्ट कन्फरेन्स 17औँ कन्फरेन्स भएको हुनाले अब पहिला त हामी इन्डियाको अन्तर्गत थियौँ, इन्डिया के अरे कलकत्ता अन्तर्गत भएको हुनाले त्यहीँ हाम्रो सम्मेलन हुन्थ्यो। यो चाहिँ अब हामीले 17वटा 16वटा गभर्नरज्यूहरूले गरिसकेका भएर अहिले हाम्रो राजन शेरजनज्यूको अध्यक्षतामा त्यो 17औँ कन्भेन्सन हुँदैछ। यसमा नेपाल अधिराज्यभरको करिब 1500, 1400देखि 1500, अब हामीले यो बनाउँदाखेरि 1200 थियो, तर रजिस्ट्रेसन अलिकति बढ्या हुनाले 1500 जतिको सहभागिता हुन्छ र सबै साथीहरूले यसमा कन्ट्रिब्युट गर्नुहुन्छ। उहाँले निःशुल्क कसैलाई पनि छैन। Each and every Rotarian they have to pay the registration fee. त्यो तिरेर 3 दिनको हाम्रो सम्मेलन हुन्छ। त्यसमा अघि हाम्रो उद्घोषक अशोकजीले भनेअनुसारको रोटरीले विभिन्न विधामा जति काम गर्छ त्यो विधाकोमा चाहिँ मोस्ट इम्पोर्टेन्ट सेक्टरमा हाम्रो 6वटा सेगमेन्टमा हामीले त्यो अन्तर्क्रियाहरू, अब प्लेनरी सेसन, त्यसको किनोट, अब त्यसको नयाँ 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 फेरि एभ्री इयर हरेक वर्ष रोटरीले नयाँ नयाँ चिजहरू आविष्कार, प्रोडक्टहरू आविष्कार गर्छ, त्यसैको विधामा बसेर हामीले त्यहाँ छलफल गर्ने हो, ताकि सबै नेपालभरिको रोटरीहरू एकै ठाउँमा भेट्ने भेला पनि होस्। जस्तो भनौँ न, म काठमाडौँको रोटेरियन छ, अब भनौँ पोखराको रोटेरियनसँग मेरो त्यति क्लोज नहुन सक्छ, नारायणघाटको या त्यो भैरवाको या काँकरभिट्टाको नहुन सक्छ। यो एउटा प्लेटफर्म पनि हो कि हामी सबै रोटेरियनहरूले एक आपसमा भेट गराउने र हामीले सरकारसँग भोलि हाम्रो रिकग्निसनको लागि के गर्नुपर्ने छ भने त्यो पनि गर्ने माग गर्छौँ। र अघि यहाँ म्याडमले एउटा भन्नुभयो कि तपाईँहरूको कन्ट्याक्ट दिनुभएको छैन भनेर, त्यो चाहिँ अब हाम्रो छलफलको विषय हो। अब कन्फरेन्स भन्ने बित्तिकै डेफिनेटली त्यो विभिन्न पेपरहरू प्रेजेन्ट हुन्छ, त्यसको आइसकेपछि त्यसको निचोड सारांश चाहिँ हामी कन्फरेन्सपछि फेरि यहाँहरू बिचमा आउनेछौँ।
चमत्कार म्याजिक अफ रोटरी चाहिँ थिम यसपालि कसरी आयो भने हामीले हरेक नयाँ आरआई प्रेसिडेन्ट जो हुनुहुन्छ उहाँले एउटा चाहिँ थिम चाहिँ जहिले पनि दिनुहुन्छ उहाँले है। अनि यो स्टेफनी अर्चिकले चाहिँ यो थिम कसरी चाहिँ उहाँले चाहिँ लिएर दिनुभयो भने उहाँ एउटा चाहिँ यो धेरै अगाडि चाहिँ एउटा प्रोजेक्टमा जाँदाखेरि, अर्को देशको प्रोजेक्टमा जाँदाखेरि उहाँले एउटा सानो एउटा फिल्टरको चाहिँ एउटा फ्यामिलीलाई दिनुभएको रहेछ, वाटर फिल्टर चाहिँ दिनुभएको रहेछ। र त्यो वाटर फिल्टरबाट पानी चाहिँ जुन फोहोर पानी त्यहाँ राखेर सफा पानी आएको त्यो बच्चा, दुईवटा बच्चा पनि रहेछ, बच्चाले देखेपछि छक्क परेर अनि madam madam can you show the magic again भनेर भन्छ। किनभने त्यो फोहोर पानी त्यो एउटा भाँडामा हालेर सफा पानी आउँदा एउटा चमत्कार हो, म्याजिक हो। अनि त्यो म्याजिक एकपल्ट फेरि देखाइदिनुहोस् भनेर भन्दाखेरि त्यो स्ट्राइक गरेर उहाँले चाहिँ the magic of Rotary, रोटरीले धेरै म्याजिक गर्छ, हामीले जे गर्छौँ त्यही चमत्कार हुन्छ। हामीले हेर्नुहोस् कतिवटा चाहिँ गाउँहरूमा खानेपानी छैन, खानेपानी हामी दिन्छौँ, तलबाट पम्प गरेर दिन्छौँ। टोइलेट नभएर कतिजनाको घरमा टोइलेट नभएर बाहिरको ओपन टोइलेटमा छ, उनीहरूलाई हामी टोइलेट्स बनाइदिन्छौँ। यो अहिले अघि हाम्रो चाहिँ डिस्ट्रिक्ट कन्फरेन्स चेयरले पनि भन्नुभयो, मोदीजीले पनि भन्नुभयो, धेरै यो उपकरणहरू हस्पिटलमा हामीले दिएको छौँ, डायलिसिस मसिन दिएको छौँ हामीले, यो भेन्टिलेटर्सहरू, यो कोभिड आउँदाखेरि भेन्टिलेटर्स दिएको छौँ हामीले, अक्सिजनहरू बनाइदिएको छौँ हामीले, धेरै चिज हामीले चाहिँ उपलब्ध गराएको छ। यो रोटरी इन्टरनेसनलको फन्डिङबाट चाहिँ हाम्रो फन्ड्स र रोटरी इन्टरनेसनलको फन्ड्सबाट यो हामीले दिएको छ। यी सबै चमत्कार र म्याजिकै हो। गर्दा गर्दा अहिले लास्टमा गएर हाम्रो चाहिँ यो धुलीखेलको हस्पिटलमा पनि धेरै उपकरणहरू त्यहाँ रोटरीबाट दिएको छ। अलमोस्ट अल जति पनि उपकरण त्यहाँ जडान छ सबै रोटरीको छ। र अहिले उनीहरूको लुगा धुने मसिन्स जुन थियो त्यो पुरानो भएर टाइमली चाहिँ लुगा धुन नसक्ने, सुकाउन नसक्ने भएको कारणले फेरि रोटरीसँग चाहिँ अपिल गर्दाखेरि रोटरीले फेरि नयाँ लेटेस्ट स्विडेनको 6वटा चाहिँ वासिङ मसिन, 6वटा ड्रायर्स दिएर अहिले उनीहरूको चाहिँ त्यो लुगा धुने कार्यक्रममा चाहिँ उनीहरूले सफल पाएको छ। उनीहरूले छिटो चाहिँ र बिजुली खपत पनि छिटो धुँदाखेरि कम लाग्ने भएको छ, पुरानो मसिनले धेरै खाएको छ। यस्तै चिज हामीले धेरै गरेको छौँ। हामीले आँखाको उपकरणहरू पनि हामीले दिएको छौँ, तिलगङ्गालाई दिएको छौँ, हामीले बिपिआई हस्पिटल महाराजगञ्जलाई दिएको छौँ। यस्ता काम हामी थुप्रै हामीले गरेको छ। यो जम्मै यो के हो भने यो चमत्कार म्याजिकै हो हामीले, होइन। र बच्चाहरूलाई हामीले स्कलरसिप्सहरू दिएको छौँ, पढाउनलाई दिएको छौँ, गर्ल्सको लागि हामीले टोइलेट्सहरू स्कुलमा बनाइदिएको छौँ। यी सबै हाम्रो चाहिँ म्याजिक हो। कतिलाई हामीले चाहिँ खाद्यान्न पनि उपलब्ध गराइदिएको छौँ, कति बच्चाहरूलाई स्कलरसिप, युनिफर्म सबै हामीले जति जे चाहिन्छ हामीले दिएको छौँ। यो हाम्रो आफ्नै खर्चबाट हो र बाहिरबाट पनि अन्तर्राष्ट्रियबाट पनि फन्ड्स आएको कारणले गर्दाखेरि यो हामीले दिन सकेको, यो सबै हाम्रो चमत्कारै हो यो त। त्यस कारण रोटरीमा हामी सबभन्दा राम्रो के छ भने तपाईँले अघि भन्नुभयो यो फेलोसिप भन्नुभयो, यो फेलोसिप हामी गर्नै पर्छ। किन फेलोसिप नगरिकन त्यो अट्र्याक्सनै हुँदैन। र फेरि हाम्रो परिवारमा सुन्नुहोस्, तपाईँहरू स्कुल यदि बोर्डिङ स्कुलमा जानुहुन्छ, स्कुलको साथीहरू छ, के हुन्छ भने स्कुलको साथीहरू ठुलो भएर चाहिँ आफ्नो काममा लागेपछि हामी थोरै भेट्छौँ स्कुलको साथी, आफ्नो परिवार आफ्नो छ। तर त्यो बाहेक हाम्रो अर्को परिवार के हो भने यो रोटरीको आफ्नो क्लबको साथीहरू, रोटरीको मेम्बर्सहरू हाम्रो साथी, हाम्रो परिवार। हाम्रै आपत पऱ्यो भने, हाम्रै खुसी पऱ्यो भने पनि हाम्रो रोटरी चाहिँ एक हाम्रो परिवार हो, सबै हामीसँग आबद्ध छ। त्यस कारण फेलोसिप पनि हामी गर्नै पर्छ। यो आफ्नै पैसाले गर्ने हो, यो तपाईँले फेरि चाहिँ त्यो हाम्रै उठाएको पैसाबाट होइन, त्यो त अलग्ग फन्ड जान्छ। त्यो राम्रो काम गर्नको लागि हामी फन्ड उठाउँछौँ र त्यसले गर्दाखेरि अरू काम हामी गर्न सकिन्छ। तर यस्तो फेलोसिप आफ्नै खर्चले हामी गर्छौँ। अर्को यहाँको चाहिँ को आउँदैछ भनेर भन्नुभयो, अघि त आरआइपिआर चाहिँ हाम्रो रोटरी इन्टरनेसनल प्रेसिडेन्ट आउन सक्नु हुँदैन, त्यस कारण उहाँले प्रतिनिधि हरेक यो डिस्ट्रिक्टहरूमा प्रतिनिधि पठाउनुहुन्छ। उहाँले यसपालि बेबी जोसफ भन्ने आउँदै हुनुहुन्छ उहाँको प्रतिनिधि। अर्को हामीले चाहिँ भिकी माधव मोहन भन्ने पनि हामीले बोलाएको छौँ उहाँले बोल्नलाई। उहाँ अहिले बङ्गाल गभर्नरको काउन्सिल अफ गभर्नर्सको चाहिँ अध्यक्ष भएर एडभाइजरको उसमा रूपमा काम गरिराख्नु भएको छ उहाँ। त्यस कारण राम्रो चाहिँ हाम्रो व्यक्तिहरू हुनुहुन्छ। एउटा चाहिँ हाम्रो एआइटीबाट भाइस चेयर सुरेन्द्र श्रेष्ठ, हाम्रो नेपाली नै हो उहाँ, उहाँ पनि आउँदै हुनुहुन्छ हामीलाई है। त्यस कारण हामीले जति सक्यो हामीले चाहिँ राम्रो चाहिँ स्पिकर्सहरू ल्याएर हामीले चाहिँ यो कन्फरेन्समा एकदम अट्र्याक्सन हामी चाहिँ गर्न गइराखेको छौँ। र यो डिस्ट्रिक्ट कन्फरेन्स पनि हाम्रो सबै एउटा एकजुट भएर हामीले आफ्नो चाहिँ प्रगतिहरू चाहिँ एनालिसिस पनि गर्ने, हाम्रो साथीहरूले अरू बढाउने र।
र नयाँ मेम्बर स्पेसलीहरूलाई चाहिँ डिस्ट्रिक्टले के गर्छ, कस्तो गर्छ भन्ने एउटा चिनारी पनि यो देखाउनुको लागि पनि हामी यो गर्छौँ। यो हाम्रो एकदम गर्नुपर्ने आवश्यकै हो। यो आरआईले चाहिँ यो डिस्ट्रिक्ट कन्फरेन्स गर्नु भनेको छ। त्यस कारण वर्षको एकपल्ट चाहिँ हामी सबै ग्यादरिङ गरेर यो डिस्ट्रिक्ट कन्फरेन्स गर्नेछौँ।
म को होको चिनारी आइडेन्टिफाई पनि गरेको छु। म चाहिँ अहिलेको डिस्ट्रिक्ट सेक्रेटरी हुँ 32922425को। अहिले प्रश्नहरू आएकोमा एउटा यो जातीय निकायबाट पैसा नआएको विषयमा म्याडमले कुरा उठाउनु भएको थियो। यो चाहिँ कुनै युएसएड वा कुनै त्यस्तो संस्था होइन, रोटरी फाउन्डेसन भनेको इन्डिपेन्डेन्ट संस्था हो। त्यसैले अहिलेको कुराले त्यसलाई असर गर्दैन भन्ने चाहिँ हाम्रो कुरो छ। अनि एकदम राम्रोसँग म्याडमले चमत्कार के हो भन्नुभयो, डिजी सरले भनिसक्नुभयो, आँखा नदेखिरहेको बच्चालाई वा मान्छेलाई क्याट्राक्टको अपरेसन गराएर आँखा देखाउनु चमत्कार हो। हिँड्न नसक्ने मान्छेलाई त्यो अपरेसन गराएर जुत्ता दिने हाम्रो प्रोजेक्टहरू छ, त्यो चमत्कार हो। लाइफ चेन्जिङ इभेन्ट चमत्कार हो। माइक्रो क्रेडिटको चाहिँ फेसिलिटी उपलब्ध गराएर एउटा विपन्न वर्गको आर्थिक अवस्था सुधार्नु चमत्कार हो। त्यसैले रोटरीले चमत्कार बाहेक केही पनि गरिरहेको छैन भन्ने चाहिँ हाम्रो मान्यता हो। र म्याडमको अर्को कुरा, धेरै ठाउँमा हामी डिजी भिजिटमा जाँदा पनि सोध्नुहुन्छ, रिच म्यान्स क्लबकै कुरा आउँछ। अघि सरहरूले भन्नुभयो बुझाउनु पर्ने फी म्यान्डेटरी हो, होइन भने 5 स्टारमा मिटिङ गरे पनि हुन्छ, चिया पसलमा मिटिङ गरे पनि हुन्छ। त्यो आफ्नो कक्ष र क्लब पछिको आफ्नो आफ्नो व्यवस्था हो, त्यसैले त्यसलाई त्यो अर्थमा हेर्नु नपर्ला। Thank you. रोटरीको धेरै कुराहरू छ, यहाँहरूलाई कमसेकम यसले एउटा एक सरो रोटरी के हो भन्ने चिजको केही न केही कुराहरू भयो होला। फेरि पुनः एकपटक आग्रह र अपेक्षा गर्छु, रोटरी एउटा विशुद्ध सामाजिक सेवा गर्ने संस्था हो, तर यसले जुन किसिमले काम गरिरहेको छ त्यो चाहिँ जसरी पब्लिकमा आउनु पर्ने हो त्यो आउन सकेको छैन भन्ने भएको हुँदा यहाँहरूलाई अनुरोध र आग्रह गर्छु, रोटरीका कुराहरूलाई पोजिटिभली समाजमा ल्याइदिन मद्दत गर्नुहोला। सायद कन्फरेन्समा पनि यहाँहरूलाई हामी इन्भाइट गरि नै हाल्छौँ। Thank you very much.